क्याप्टन हामी समक्ष क्रिजमा आइसक्नु भएको छ। त्यसरी नै आज हाम्रो
आज हाम्रो निर्णायक दलमा हुनुहुन्छ प्रयास चन्द्र गुरुङ अनि रजत थापा। अम्पायरहरू उहाँहरू हुनुहुन्छ अनि टसको लागि अम्पायरलाई टस गरिदिनुहोस् भनी
टस गरिदिनुहोस् भनी हामी विनम्र निवेदन गर्दछौँ।
हजुर।
टस कल गर्नुभएको छ।
Bowling first.
Mirik बस्तीले टस जित्नु भएर बलिङ गर्ने निर्णय लिनुभएको छ। अनि साथै टसको कल चाहिँ हाम्रो सिटोङ युनाइटेडले गर्नुभएको थियो। अनि यहाँ दुवै टिमलाई best wishes, may the best wins, give you 100% to the game, play a friendly match, friendly attitude and spirit.
And I could like to
ल, आज सम्पन्न हुने दोस्रो म्याच सिटोङ युनाइटेड भर्सेस मिरिक बस्तीको माझ सम्पन्न हुन लागिरहेको छ र टस भइसकेको छ।
Mirik Basti please.
र टस मिरिक बस्तीद्वारा जितिएको थियो अनि जस अन्तर्गत उहाँहरूले फिल्डिङ गर्ने निर्णय लिएको छ र सिटोङ युनाइटेडलाई ब्याटिङको निम्ति निम्त्याएको छ। फर्स्ट इनिङ अब सुरु हुन लागिरहेको छ र हेर्दै गर्नुहोला कपिल गुरुङको प्रयास। म तपाईँलाई आज हुने यस म्याचको हाइलाइट तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। र मिरिक बस्तीको फिल्डर्सहरू फिल्डमा उत्रिसकेको छ। साथै सिटोङ युनाइटेडको ब्याट्सम्यानहरू पनि क्रिजमा आइसकेका छन्।
कारण त्यो लिएर आइज खोलेर, सिस्टम, त्यो सिस्टम लिएर आइज खोलेर।
बल मिरिकका बलरले गर्नुहुँदैछ। अगेन यसरी नै अति नै राम्रो गुड रनिङ
यसरी सिटोङ युनाइटेडको ब्याटिङ सुरु भइसकेको छ र फर्स्ट रन लिन उहाँहरू सफल भइसकेको छ।
अति नै राम्रो बल। हाम्रो बल कलेक्टर भाइलाई पनि यता बसिदिनु एकै जग्गामा। अति नै राम्रो बलिङ, अति नै राम्रो बलिङ, अति नै राम्रो बलिङ।
1 run 1 over completed without loss.
र पहिलो ओभरको समाप्ति पश्चात सिटोङ युनाइटेड 1 रन लिन सफल बनेको छ र first over complete without loss, 1 run score बोर्डमा भएको छ सिटोङ युनाइटेडको।
यदि पानी परेको खण्डमा यो खेलको खेलाडी भएर match continue हुन सक्दैन भने हामी दुवै दलका फर्स्ट 6 ओभरको रन रेट हेरेर आफ्नो परिणाम घोषित गर्छौँ। अनि रन रेटका बलर्स आशिष आफ्नो पहिलो स्पेल ल्याउँदै That's no ball. पहिलो बल उहाँको नो हुन गयो।
नो बल, आशिषको पहिलो बल नो बल भएको छ र फ्री हिट प्रदान गरिएको छ।
साथ उहाँको रनअपमा अलिकति सुधार, साथै प्रसिद्ध चन्द्र गुरुङ एफएफएससीका भाइस क्याप्टेन राजुको निर्णायकको भूमिका निभाउनु भएकोमा अति नै राम्रो फिल्डिङ मिरिक युनाइटेडका फिल्डर्स अति नै यसरी नै बल हावामा फिल्डर्स जर्सी नम्बर 99 द्वारा अति नै जोरदार प्रयास, तर उहाँले बललाई आफ्नो हातमा पकड बनाउनु अति नै राम्रो बलिङ अनि अम्पायरद्वारा एलपीडब्ल्यूको अम्पायरको मन जित्न अनि अम्पायरलाई प्रभाव गर्न सफल मिरिक युनाइटेडका फिल्डर्सहरू।
राम्रो मौका थियो क्याचको लागि, सर्ट लेगको फिल्डरले उक्त राम्रो मौकालाई गुमाएको छ। सिटोङ युनाइटेडको प्लेयरलाई लेग बिफोर विकेट दिएको छ।
अनि एकपल्ट फेरि मिरिक युनाइटेड टिममा खुसियाली खेलबाट एकत्रित रनले मात्रै उहाँलाई अति नै राम्रो बल, अति नै राम्रो ब्याटिङ लयमा defensive shot, full stroke ब्याकलाइटलाई फुल स्ट्रोक, अति नै राम्रो फ्रेस खेलेर सर्ट गर्नुभएको थियो स्ट्रोकमा। 6 विकेट। 10 ओभरको समाप्तिपछि 55 रन 6 विकेटको नोक्सानीमा। यसरी नै 12 ओभरमा ड्रिङ्क्स ब्रेक हुनेछ। शानदार रनअप लिँदै आउनुहुँदैछ आशिष। अति नै सुन्दर बल, एक रनको लागि ग्यापमा कुनै रिस्क लिन चाहेनन्। अति नै सुन्दर ढङ्गबाट बलिङ अनि misfield, 1 run, good running between the wickets by Sunny.
ओ
अति नै उत्कृष्ट बलिङ, ब्याट्सम्यानलाई बिट गर्न सफल आशिषको अति नै राम्रो अपिल, तर अति नै राम्रो ग्यापमा placement and it's very good running between the wickets.
त्यही त अन्त
अम्पायरद्वारा व्हाइट बलको इसारा,
भाइ अमित मुखियालाई धेरै धेरै धन्यवाद। धेरै राम्रो बलिङ।
सिटोङ युनाइटेडको 115 को जुन पारीलाई सिटोङ युनाइटेडले राखिएको 116 को लक्ष्यलाई पछ्याउँदै मिरिक युनाइटेड बाट खेलाडीहरू सुरुवात गरिरहेको छ।
अति नै राम्रो प्लेसमेन्ट बाई ब्याट्सम्यान, अति नै
निर्धारित 20 ओभरको समाप्तिमा सिटोङ युनाइटेडले 115 बनाउन सफल बनेका थिए र 115 र लक्ष्य 116 को लक्ष्यलाई पछ्याउँदै मिरिक युनाइटेडका खेलाडीहरू पिचमा डटिरहेका छन्।
राम्रो स्ट्रोक ब्याट्सम्यानद्वारा मिरिक युनाइटेडका।
अति नै राम्रो shot.
एकदमै राम्रो सट
4. That's 4. Coming.
र पहिलो चौका मिरिक युनाइटेडको इनिङ्सको।
Outstanding bowling. अति नै राम्रो bowling again. Outstanding bowling. अति नै राम्रो bowling again. Appeal. That's the dot ball. 25 भाइ, W भाइ, बल पायो कि पाएन? That's the over. And
Sittong युनाइटेडको 116 रनको लक्ष्यलाई पछ्याउँदै
runs, loss of 2 wicket.
United Mirik बस्तीका खेलाडीहरू लगातार रूपमा लागि परिरहेको छ।
10 ओभरको समाप्तिपछि 52 रन, मात्र 2 विकेटको नोक्सानी। अघि भनेको जस्तै यो ओभरमा म्याचले आफ्नो दिशा परिवर्तन गर्न सक्छ भनेर हामीले सङ्केत दिइसकेको थियौँ।
9 ओभरको समाप्ति पश्चात 3 विकेट गुमाएर युनाइटेड मिरिक बस्तीले 52 रन बनाउन सफल बनिसकेको छ।
त्यसरी नै लगातार अति नै राम्रो व्हाइट बल, अम्पायरद्वारा व्हाइटको सिग्नल राम्रो, तर आफ्नो बलमा दिनु सक्नु भएन।
युनाइटेड मिरिक बस्तीलाई जित्नुको लागि 15 रन आवश्यकता रहेको छ।
बलर
116 रनको लक्ष्यलाई पछ्याउँदै मिरिक युनाइटेडले आफ्नो 4 विकेट गुमाए पश्चात 100 रनको
याङडु अति नै राम्रो स्ट्रेटमा drive, straight drive, one bounce, strong मात्र 17 ओभर कम्प्लिटेड, 114 रन, 3 विकेटको नोक्सानमा
पारी खेलिसकेको छ र युनाइटेड मिरिक बस्तीलाई अब जित्नको लागि खालि 2 रनको आवश्यकता परेको छ।
जितको निम्ति मात्र 2 रन टाढा मिरिक युनाइटेडका ब्याट्सम्यान।
12 बलमा 2 रनको आवश्यकता रहेको छ।
अति नै राम्रो प्रहार एन्ड that's 4।
र यो 6
यसरी नै आजको सेकेन्ड इनिङ्स पनि मिरिक बस्ती युनाइटेडले अति नै सुन्दर ढङ्गमा 17 ओभर 1 बलमा आफ्नो झोलीमा म्याच हताउन।